कुन दिन बालेन शाहले जम्मै विघटन गरिदिन्छन् अनि खान्छन्। चिनेकै छैन यिनीहरूले बालेन। अहिले त गणतन्त्र दिवसै मान्थे र गणतन्त्र दिवस के हो र भन्दासम्म पनि कोही एक शब्द बोल्न सक्ने बोल्ने पक्षमा देखिँदैन क्या। यो उनको कार्यनीति भन्ठानेको छु, नबोलेर जित्ने कार्यनीति। जस्तो वास्तविक राज संस्थाको गरिमा बुझ्ने बीपी कोइराला थिए, यो हिसाबले नेपाली काङ्ग्रेस थियो। राजतन्त्र आउने नआउने भन्ने कुरा भन्दा पनि what next चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। बोकाको टाउको राखेर भैँसीको मासु बेच्ने ठाउँ भन्ने कुरा आयो नि, त्यही नै हो। त्यसले त्यही कुरा पुष्टि गर्छ। उनको नगरपालिकादेखि यहाँसम्मको यात्रा चाहिँ अरूको भन्दा त्यो एउटा चर्चा गर्न लायकको छ क्या।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कि नगर्ने भन्ने विषय पनि चर्चामा छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई गुहारेको कुराहरू पनि आयो। प्रधानमन्त्री चाहिँ कहीँ कतै सम्बोधनै नगर्ने, अब सदनमा त्यत्रो लफडा चलिरहेछ, किन यो खालको दिशामा गइरहेछन् डाक्टर साहब?
अब यसको अन्तर्य बुझ्न सकिँदैन। अब सामान्यतया बालेन शाहलाई चाहिँ यो पब्लिक आउने, अन्तर्वार्ता दिने, भाषण भीषण गर्ने कुरामा त्यति चाख नभएको भन्ने उनको विगत छ। अब त्यसैको निरन्तरतासम्म चाहिँ हामीहरू देख्छौँ। अब यो किन भन्ने उत्तर दिनु त सजिलो छैन, किनभने अब त्यहाँ पहुँच पनि छैन। अब मिडिया हो एउटा सूत्र, मिडियाले पनि त्यहाँ पहुँच पाउँछन् जस्तो बुझिँदैन। अब हामीहरू जस्तो मान्छेलाई अनुमानमा बोल्न शोभा पनि दिँदैन।
अब प्रधानमन्त्री चाहिँ त्यहाँ संसदमा बोल्ने कि नबोल्ने भन्नेको जे खालको अहिले समस्या चलिरहेको छ, एक खालको त्यहाँ जगदीश खरेलका अभिव्यक्तिलाई लिएर पनि चर्चामा भयो। त्योभन्दा अगाडि रासोपाले प्रधानमन्त्रीलाई ल्याउँछु भन्यो, तर खै फेरि प्रतिबद्धता तोडियो भन्ने खालको कुराहरू पनि भयो र स्वयं रासोपा सभापति पनि उता भारततिर जाने चर्चाहरू आयो, तर प्रधानमन्त्री सचिवालयको चासो छैन, के हो कसो, यस्ता खालका कुराहरू पनि आए। त्यसो भए अहिले यो सरकार जुन चलिरहेको छ, रवि खेमा र बालेन खेमा भनेर जे भन्छन् त्यो अन्तर्गत प्रधानमन्त्री छुट्टै उनी आफ्नो कोणबाट रासोपाको एउटा निमित्त वरिष्ठ नेताको रूपमा मात्रै कार्यभार सम्हालिरहेको र रासोपा पार्टी चाहिँ अर्को छुट्टै लाइनले सञ्चालन गरिरहेको यस्तो परिस्थिति हो अहिले सरकार र खास गरिकन दलको कोणबाट हेर्दा पनि।
अब यो जो पदमा हुन्छ, खास गरी शक्तिशाली पदमा भएको व्यक्तिले चाहिँ पार्टीलाई जहिले पनि या त आफ्नो अनुकूलको होइन भने बेपरवाह गरेको नै विगत छ। जस्तो प्रचण्डको पनि यही नै कुरा हो, होइन, ओलीको पनि यही नै कुरा हो, कमल थापाको यही नै कुरा हो, गिरिजाको पनि यही नै कुरा हो, बीपीकै पालामा पनि यही नै कुरा हो। अब बालेन शाहको त्यसैको निरन्तरता हो। अब यो श्रृङ्खला नबुझिकन कुरा गर्नेहरूले चाहिँ यो कुरालाई बवन्डर गरे जस्तो देख्छु म। बरु उनीहरूका लागि मुफ्तमा म एउटा टिप्स के दिन्छु भने यो नै बालेन शाहको कार्यनीति हो। दुनियाँलाई यसरी नै हल्लाइरहने अनि आफ्नो बाटोमा हिँडिरहने। यसो गरेपछि त हामीले तत्त्व कुरामा आइरहनु परेन नि, नीतिगत कुरामा आउनु परेन। खालि बालेन शाह आउँछन् कि आउँदैनन्, जान्छन् कि जाँदैन,
हरेक दिनको संसदको बैठक यसैलाई लिएर रोइलो।
यो पनि कुनै कुरा हो र भने यो त बेकुफ हुने विषय हो। यो त मूर्खहरू हुन्, हामी हुनु हुँदैन क्या, बेकारको कुरा हो, यसको कुनै अर्थ छैन।
एक हप्ताभित्र प्रधानमन्त्री आउनुहुन्छ भने ल अब भने फेरि अब प्रधानमन्त्रीले त नआउने भने सचिवालयले भने ए सहमति तोड्ने भने यस्ता खालका कुरामा रुमल्लिरहेछ।
भने तत्त्व कुरा त छुट्यो नि, अर्थनीति के, धार्मिक नीति के, प्रशासकीय बन्दोबस्त कस्तो, त्यो कुरा त छुट्यो नि त। त्यसका लागि गरिएको यो प्रपञ्च हुनुपर्छ।
प्रधानमन्त्री आउने र नआउने भन्ने विषयले यति धेरै प्रधानमन्त्रीले बोलेनन्, अभिव्यक्ति सुन्न पाइएन भन्ने जे रोइलो छ। चुनाव अगाडि प्रधानमन्त्रीले बोलेका केही कुराहरू बालेन शाहले कि काठमाडौँ पशुपतिनाथ घुम्न मात्र जाने हो भन्ने कोणबाट र त्यसमा जोडिएर के भनिरहेछन् भने प्रदेशहरू चाहिँ स्वायत्त हुन्छन्, त्यसकारणले मधेसमै गएर उहाँले चाहिँ त्यसरी अभिव्यक्ति दिनुभएको अर्थ मधेसी जनताले हामीलाई पछाडि पारेर उहाँलाई अगाडि बढाउनुको अर्थ चाहिँ अब हामीले राखेको माग पुरा हुने भयो, प्रदेशहरू स्वायत्त हुने भए, हामीले त यो मुख्य मागै यही थियो भन्ने सीके राउतको यो अभिव्यक्तिसँग जोडेर आइरहेको छ। अर्को सुदूरपश्चिमतिर जाँदा प्रधानमन्त्रीले बोलेको भाषण कि रुखमा बाँधेर हुन्छ कि भुइँमा लडाएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ रोड बन्नु पर्यो, बाटो बन्नु पर्यो, काम हुनु पर्यो भन्ने यी अनेकन कुराहरू जे प्रधानमन्त्रीले त्यति बेला बोलेका थिए, अहिले उनी बोल्दै बोल्दैनन्। त्यति बेला बोलिएका कुराहरू नै एक खालको चाहिँ कोणबाट आलोचनाका विषय बनेको थियो भने अहिले नबोल्दाखेरि चाहिँ किन प्रधानमन्त्री बोल्नु पर्यो भन्ने पनि कुराहरू छन् भने प्रधानमन्त्रीको जुन डाक्टर साहबले भन्नुभयो कार्यनीति नै यही हो भने योतर्फ चाहिँ विपक्षीहरूको ध्यान जान नसकेको प्रधानमन्त्रीले अब प्रधानमन्त्री भएपछि के बोल्छन् त्यस पछाडि चाहिँ झटारो हानौला भनेर कुरेको परिस्थिति हो। डाक्टर साहब।
त्यो उनीहरूको फेरि उनीहरूको भित्र पनि पस्न सकिँदैन। सामान्यतया तिनीहरू पनि भरलाग्दा मान्छे चाहिँ होइनन्, होइन? उनीहरूको विगत पनि उनीहरूले भने जस्तो चाहिँ छैन। अब सदनलाई ठुला भनिएका नेताहरूले जहिले पनि उपेक्षा नै गरेको हुन्छ। त्यसकारण एउटा परिपाटी हामीले बसाउन सकेनौँ, किनभने हामी चाहिँ प्रणाली अनुरूप छैनौँ। अब यो प्रणालीको बारेमा मैले अनेकचोटि भनिसकेँ, यो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम हो। यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल इथिक्स, अभ्यास, परम्पराबाट चल्छ। त्यसकारण यिनको सहजताको लागि मैले यो जेनजी विस्फोटताका पनि भनिदिएको थिएँ, तिमीहरूले गर्नुपर्ने प्रथम कार्य भनेको चाहिँ अन्तरिम संविधानको व्यवस्थापन हो। त्यो अनुसार चाहिँ तिमीहरूले आफूलाई नयाँ जे चाहेका हो त्यो कुरालाई मूर्तता दिनुपर्छ भन्ने कुरा मैले त्यस कारणले उठाइदिएको थिएँ। उनीहरूले त्यो कुरा मानेनन्। अब अहिले 72 सालको संविधानमा उनीहरू छन्, त्यो अनुसारको आचरण उनीहरू गर्दैनन्। अब त्यो संविधान अनुसार त्यो हाउसको लिडर प्रधानमन्त्री हुन्, उनी त्यहाँ जाँदै जाँदैनन्। अब हामी केही भनौँ तलबाट चाहिँ त्यो बोल्ने आँ गर्ने दिँदैनन्। उद्दण्ड र अशिष्ट चाहिँ मुख छोड्ने छाडाहरूको पङ्क्ति तल छ, फेरि धारा किटेर चिच्याइरहेको हुन्छ। अनि यस्ता कुरा गरेर हामी किन बेकारमा ट्रोल हुने?
शिरभन्दा माथि नेपालामा भन्ने खालको कुराहरू र उनको त्यसमा राजासँग जोडिएका विषय पनि एउटा गीतमा जोडियो र गणतन्त्र दिवसमा त यो त गणतान्त्रिक व्यवस्थाको त राष्ट्रपतिले सम्बोधन गरे भइहाल्यो नि भनेर प्रधानमन्त्रीले सम्बोधन नगर्ने भन्दाखेरि पनि एक खालको हुइया मचिरहेको छ। प्रधानमन्त्रीले सम्बोधन नगर्दाखेरि अर्थ राख्छ कि राख्दैन? कार्यकारी अधिकार बोकेको प्रधानमन्त्रीले नै सम्बोधन गर्ने हो कि गणतन्त्र दिवस गणतान्त्रिक राष्ट्रपतिले बोले भइगयो नि भन्ने कोणबाट जाने?
अब त्यो अब बुझिसक्नु नै छैन के। अब तर यो जेनजी विस्फोट ताका नै हामी फर्केर जाने हो भने अब सुशीला कार्कीको नै कार्यशैली, उनको बोली वचन हेर्ने हो भने एउटा छाडापन हाबी छ क्या अहिले। सिंहदरबारभित्र त्यो जत्था जान्छ, त्यो सुरक्षा गर्न बसेको सुरक्षाकर्मी चाहिँ बढी क्षति हुने हुनाले हामीले उनीहरूलाई सहजै भित्र पस्न दिउँ भन्छ र उनीहरू त्यहाँ आनन्दसँग आगो लगाएर बाहिरिन्छन्। अब नेताका घर घरमा आगो लाग्छ, राष्ट्रपति प्रासादमा आगो लाग्छ, प्रधानमन्त्री भागेर बेपत्ता हुन्छन्, यसको जवाफदेही कसैको पनि हुँदैन भने अनि बालेन शाहले मात्रै केही जवाफदेहिता लिनुपर्ने भन्ने अपेक्षा नै के हो, मैले त्यो बुझिनँ। जे गरे पनि हुन्छ भन्ने भाष्य छ अहिले नेपालमा, कसैले काहीँ पनि जवाफदेही हुनु पर्दैन। अब एउटै कुरा छ, सरकारले अलिकति डन्डा उठाइरहेछ, त्यसमा को को परिने हो भन्ने खालको आतङ्क फेरि सहरमा व्याप्त छ। थुन्सेक उनीहरूको मुख्य एउटा तरिका भएको छ।
28-30 जना अब उद्यमी व्यवसायी, अब 1200-1500 ती हिजोका उच्च पदस्थ अधिकारीहरू ती काराकुरुक्कै पर्ने हुँदाखेरि त्यसकैको आतङ्क स्वरूप यो अहिले डर डर भागारे भाग शेरबहादुर देउवाकै आइरहेछ कि अब अदालतले अहिले धन्न रोक लगाइदियो भन्ने कुरा।
अब त्यो पनि फेरि त्यही अन्तर्गत नै थियो। अब शेरबहादुर किन भागेर त्यहाँ गएका हुन्? उपचारमा गएका हुन् कि भ्रमणमा गएका हुन् कि भागेका हुन् कि भूमिगत बसेका हुन् कि जीविराज जस्तै हो कि बा उनको पनि, बा शेरबहादुरै बाहिर छैन भने अहिले पहिला त सिङ्गापुर सिङ्गापुर भन्थे, आजभोलि त त्यो पनि भन्न छोडे, बा यहीँ कतै भूमिगत छन् कि शेरबहादुर? यो गजबको एउटा परिस्थिति आइलाग्यो क्या अहिले देशमा।
5 पटक प्रधानमन्त्री भइसकेको नेतो, त्यत्रो ठुलो दलको हिजोको, अब आज कहाँ के न कतातिर पुगे पनि मेसै नहुने, श्रीमान श्रीमती नै कहाँ पुगे, फेरि देशको हिजोको पूर्व परराष्ट्र मन्त्री।
अनि अब मन पर्दी क्या, अब 5 पटक प्रधानमन्त्री भएकाको कुरा यो भयो, बालवाला प्रधानमन्त्री नै एकाएक कहिलेकाहीँ हराउँछन् भन्छन्। अब पारदर्शिता छैन, मिडियालाई पहुँच दिइएको छैन। अब अलिकति सघन तरिकाले विचार विमर्श गरौँ भनेदेखि उनीहरूको छाडा सोसियल मिडिया आँ गरेर बसेको हुन्छ। यस्तोमा हामी किन पर्ने, मेरो भनाइ चाहिँ।
तर अब अहिले जे सञ्चार माध्यममा हिजोका कुराहरूलाई लिएर आलोचना भइरहेको छ, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारको पनि हिजो कल भिओआइपीमा संलग्न हुन् भन्ने कोणबाट 66 67 ताका उनी त पक्राउनै परेका थिए भन्ने, अनि अलि अगाडि प्रधानमन्त्री ए मेयर हुनुभन्दा अगाडि बियरका बोतल र चाहिँ नि के अब त्यस्तै चाहिँ नि लागु पदार्थसँग सम्बन्धित विषय ल्याएर जोड दिने, यसले चाहिँ नि के कुराहरू एक्सपोज गर्न खोजिरहेको छ?
अब यो पनि त्यसैले हामीलाई चाहिँ गाह्रो हुन्छ। मैले भनिआएको कुरा नि अब यस्तो हल्का फुल्का कुरा हामीलाई गर्न सुहाउँदैन। अब सोसियल मिडिया हेऱ्यो भने त अचम्म लाग्छ होइन। अब त्यस कारण म यसलाई चाहिँ विषयवस्तु बनाउनु, यसको विषयवस्तुको वेटै छ भन्न ठान्दिनँ कि म। मुख्य कुरा चाहिँ राजनीतिक दलहरूले जुन त्याग बलिदानबाट, जेलनेलबाट जे आदर्श र प्राप्तिका लागि त्यतिका त्याग बलिदान गरेका थिए, त्यसमाथि जुन दिन खेलवाड भयो त्यही दिन हाम्रो भाग्य र भविष्य सकियो। अब हामी ओह्रालो लागेको ढुङ्गा भएका छौँ, कहाँ गएर हामी बज्रिने हौँ म त्यो भन्न सक्दिनँ। अब बालेन शाहलाई यिनीहरूले जति नै अब यो के चोरी अरे अहिले भनेको त्यो
भिआइपी
भिआइपी चोरीको ग्याङ भने पनि, गजडी भने पनि, नर्तकी भने पनि, ऱ्यापर भने पनि, जेसुकै भने पनि उनको नगरपालिकादेखि यहाँसम्मको यात्रा चाहिँ अरूको भन्दा त्यो एउटा चर्चा गर्न लायकको छ क्या। अब अरूकाले पनि नगरेको होइन, बिचरा उनीहरू त अभागी भएको हुनाले यस्तो भएको। अहिले सडक व्यवस्थापन, लोकमार्ग, पूर्व पश्चिम लोकमार्गको कुरा भने पनि, ठाउँ ठाउँका सडक सञ्जाल भने पनि, अहिले त हुम्ला पनि तलको सडक सञ्जालसँग आबद्ध भइसकेको भन्ने छ। अब सदरमुकाम नपुगेको जिल्ला कहीँ पनि छैन। केही प्रयास पनि गरेका छन् होइन। अब कतिको अर्थपूर्ण, कतिको अब उपयुक्त, कतिको अनुपयुक्त, तर चाहिँ बहुविश्वविद्यालयको अवधारणा छ होइन, ठुल्ठुला अस्पतालहरू बनेका छन्, निजी क्षेत्रका अस्पतालहरू पनि बनेका छन्। हुँदै नभएको भन्ने कुरा चाहिँ होइन, तर यो भएको भन्दा उनीहरूले गरेका गलत कर्मको भण्डाफोर र मुख्य पक्ष चाहिँ त्यो हुन पुग्यो क्या। जस्तो अब ओलीकै अहिले उपचारको सन्दर्भमा फिर्ता गरेको 3.5 करोड भन्ने कुरा छ नि त। हिजो मात्रै हामीले कुरा गऱ्यौँ, रामचन्द्रले चाहिँ लिएको 55 लाखको औषधोपचार खर्च, उनकै छोराको नाममा बेलायतमा 5वटा प्रोपर्टी भन्ने कुरा आयो। सुजाताले पनि त्यसरी नै लुटेको छ। को छैन त्यसरी नलुट्ने त प्रचण्डको चाहिँ मैले नाम सुनेको छैन होइन। नत्र भने कामै राज्यको ढुकुटी दोहन गर्ने, मधेसमा आगो लगाइदिन्छु भन्यो, अलिकति हात थाप्यो हिँडिहाल्यो, पहिचान भन्यो त्यहाँ पनि गोदिहाल्यो। त त्यसपछि यिनीहरू धेरै बदनाम भए क्या। होइन भने अब यो जुन नयाँ संविधान बनेको छ त्यसले प्रशस्त अधिकारहरूको पनि परिकल्पना गरेको छ, समावेशी आयोगहरू पनि छन्, राज्यको पुनर्संरचना पनि जोड लगाइयो, सङ्घीय व्यवस्था पनि आयो होइन। अब यो भाषिक, जातीय, धार्मिक विविधता भएको मुलुकमा धर्मनिरपेक्षता होइन, यो जातिगत विविधता भएको मुलुकमा समावेशीयता खराब त केही पनि थिएन नि त, सानो कुरा पनि थिएन आफैमा। यो गणतन्त्र नै आयो, सानो कुरा थिएन नि त। तर अभ्यास र आचरण चाहिँ अत्यन्त घटिया भइदियो। त्यसपछि यिनीहरू धेरै नै बदनाम भए। अब अहिले त गणतन्त्र दिवसै मान्छेहरू गणतन्त्र दिवस के हो र भन्दासम्म पनि कोही एक शब्द बोल्न सक्ने, बोल्ने पक्षमा देखिँदैन क्या।
सम्बोधन गर्दिनँ राष्ट्रपतिलाई नि आफै सम्बोधन गर, गणतान्त्रिक व्यवस्थाको गणतान्त्रिक राष्ट्रपति भनेर प्रधानमन्त्रीले लेटर लेखिदिए भनेपछि
अब त्यो त प्रधानमन्त्रीले भन्न पाउने कुरा होइन।
राष्ट्रपतिले त्यहाँ गएर सम्बोधन गर्ने हो भने त्यहाँ गएर सम्बोधन गर्ने भाषण चाहिँ प्रधानमन्त्री कार्यालयले पठाउने हो, उनले वाचन गर्ने हो। राष्ट्रपतिको क्षेत्राधिकार भनेको चाहिँ यो हो। तिमी यस्तो लेख भनेर तलबाट भन्ने हैसियत प्रधानमन्त्रीको बन्छ भने जस्तो मलाई लाग्दैन। अब अन्डरस्ट्यान्डिङमा उनीहरू आफ्नो राष्ट्रपतिलाई कहाँ पठाउँछन्, प्रधानमन्त्री कहाँ जान्छन्, प्रचण्ड जस्तो सुकुटेमा गएर चाहिँ गर्छन् कि त्यो उनीहरूको कुरा भयो। तर प्रधानमन्त्रीले त्यहाँ गएर भाषण गर्नु भन्ने संवैधानिक हैसियत राख्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यो
प्रधानमन्त्री चाहिँ यति धेरै रिजर्भ बस्ने, खास गरिकन बालेन भन्ने व्यक्ति प्रधानमन्त्री केही कतै बाहिर पनि एक्सपोज पनि नहुने, सूचना पनि नहुने, काहीँ कतै बोल्न पनि नचाहने, भलै अब प्रधानमन्त्री हुने ताका नै कम्तीमा 2 वर्ष भन्ने खालको कुराहरू थियो, 2 वर्ष पछाडि केही गर्लान्। अन्त चुनाव अगाडि पनि उनी मुस्किलले ती सबै सभाहरूमध्ये क्यालकुलेसन गर्दा 17 मिनट अराउन्ड जति मात्रै भाषण गरे भन्ने खालको कुराहरू पनि छ। त्यो कोणबाट हेर्दा प्रधानमन्त्रीले नरुचाएको कि यो सम्बोधनै गर्न नचाहेको कि यो कुरा उनको सचिवालयबाट पनि आउँदैन। उनी चाहिँ यो रिजर्भ बसेर के कुरा खोजिरहेका छन् जस्तो लाग्छ डाक्टर साहब हजुरलाई चाहिँ?
मैले त्यो यो उनको कार्यनीति भन्ठानेको छु, नबोलेर जित्ने कार्यनीति। जस्तो देउपाको पनि त्यही कुरा हो नि, तपाईँहरू बेकारमा किन यिनको मात्रै कुरा गरिरहनुहुन्छ? देउपाकै कुरा यही हो, गिरिजाकै कुरा यही हो। आफ्ना शैलीहरू हुन्छन् होइन। बाबुरामको आफ्नै शैली थियो, प्रचण्डको आफ्नै शैली थियो, केपीको आफ्नै शैली थियो, यिनको आफ्नै शैली छ, केही पनि ठुलो कुरा छैन। तर हामी किन यसरी चाहिँ बालेन शाह किन बोल्दैनन्, बालेन शाह किन बोल्दैनन् मात्रै
त्यो हामीले उठाएको होइन, सांसदहरू हरेक दिन सदनमा जाने, बालेन शाह चाहियो भन्ने नाराबाजी गर्ने, पाखुरा सुर्किने, फर्केर आउने,
ल त्यो त अमरेशले नै भनिसके नि, रासोपाका त 90% मान्छे चाहिँ योग्य नै छैनन् भनेर। अब त तिनै त उनी त्यहाँका सांसद तिनै होइनन्, त्यो पनि बेकारको कुरा हो। हिजो एउटा सुर्किँदै थियो, माथि एउटा कुर्लिँदै थियो, अर्को पाखुरा सुर्किँदै थियो, पर अर्की एउटी चाहिँ परबाट भिडियो बनाउँदै थिइन्। अब त्यसको के भन्ने त्यसलाई? अब
भिडियो बनाउनेलाई पनि निष्कासन गरेर। खैर त्यो अनि ती जो कुर्लिँदै थिए ती जगदीश खरेल 35-48 वर्षदेखि ऐन बनेन भनेर 35 सालको ऐन पटक पटक लाएर 82 सालमा पनि संशोधन प्रमाणीकरण भएको रहेछ, पटक पटक संशोधन। अब उनले चाहिँ मलाई थाहा भयो किन चाहिँ नि यो सरकारले 7-7वटा अध्यादेश ल्याउँदो रहेछ। सत्ता पक्षका सांसदहरू यति धेरै चर्को स्वरले त्यहाँ चाहिँ त्यो प्रस्तुतिकरण गर्नुको अन्तर्य र तल बसेका विपक्षीहरूले चाहिँ पाखुरा सुर्कनुको त्यो तात्पर्यमा केही छ डाक्टर साहब?
तात्पर्य केही छैन। त्यो भनेको चाहिँ बोकाको टाउको राखेर भैँसीको मासु बेच्ने ठाउँ भन्ने कुरा आयो नि, त्यही नै हो। त्यसले त्यही कुरा पुष्टि गर्छ।
माथि बसेर बोल्नलाई पनि त्यति धेरै चर्किन पर्ने कारण चाहिँ के लागेछ सत्ता पक्षलाई? अलि अगाडि अर्का मन्त्री नै पनि पुरै जोड जोडले चर्किरहेको पनि देखिन्थ्यो।
अब त्यही अमरेशले भनेको कुरा जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूलाई त्यो डेकोरा पनि थाहा छैन, उनीहरूको राजनीतिक विगत पनि त्यस्तो होइन, कुनै त्याग बलिदानबाट पनि त्यहाँ पुगिरहेका छैनन्, कुनै वैचारिक सैद्धान्तिक अध्ययन पनि कतिको छ। यो देशको दुर्भाग्य हो, हामीले यस्तो सांसद यस्ता प्रतिनिधिहरू बिहोर्नु पर्यो। अब यसलाई हामीले झेल्नुपर्छ, यो नियति हो।
अब तमासा शब्दलाई लिएर ठुलो आपत्ति भयो, तल बस्ने पाखुरा सुर्किए, भलै त्यो दलका प्रमुख सचेतकले अलिअलि थामथाम थुमथुम बनाए। अलि पछाडि चाहिँ अब अलि अगाडि देखिएका दृश्य माइक कुटाकुट हानानको, अब ठ्याक्कै त्यो लाइभ दृश्य त्यसमा पुग्न मात्रै बाँकी हो। अब यो
अब त्यो यसलाई कसरी भन्ने के भन्ने हो, त्यो अब परिकल्पना गर्न पनि सजिलो छैन। हामीले भनिदिनु पर्ने कुरा चाहिँ तिमीहरूलाई यो गर्ने, यो गर्नका लागि त्यहाँ पठाइएको होइन, किनभने एकदम महँगो सभा हो। यिनीहरू त्यहाँ जुन तमासा देखाउँछु भन्छन्, कोही चिच्याइरहेका हुन्छन्, कोही कुर्लिरहेका हुन्छन्, कोही आँखा झिम्काइरहेका हुन्छन्, कोही छड्के आँखा लगाइराखेका हुन्छन् होइन। तर त्यो धेरै
मोबाइलले खिचिरहेको हुन्छन्, फेरि निष्कासन पनि भएको छ नि एकजना सांसद त खिचे भनेर।
त्यो धेरै महँगो, तर त्यो धेरै महँगो राज्यको निमुखो नेपाली जनताको करबाट चलिरहेको त्यो तमासा हो। त्यो चाहिँ तमासा उनीहरूलाई राम्रो लाग्दा हामी पनि प्रयोग, तमासाभन्दा घटिया त नन पार्लियामेन्ट्री टर्म हो तमासा, तर उनीहरूलाई लाग्दो रहेछ यो महान शब्द हो, ल ठिकै छ, जे तमासा तिमीहरूले त्यहाँ देखाइराखेका छौ तिमीहरूलाई तमासा स्वाभाविक लाग्दो रहेछ, पार्लियामेन्ट्री टर्म भन्ने तिमीहरूको बुझाइरहेछ, ल ठिकै छ। जे तमासा तिमीहरूले त्यहाँ देखाइरहेको छौ त्यो एकदमै महँगो तमासा हो। त्यो 10 लाख खर्च, त्यति गर्दा 10 लाख खर्च हुन्छ।
पर डे भनिरहेको छ।
त त्यस्तो खर्चिलो ठाउँमा त्यसरी कुर्लेर तमासा देखाएर समय व्यतीत गर्नु भनेको जनता विरुद्धको घात हो नि त। त्यो मात्रै मैले लेख्दा भन्नुपर्ने कुरा हो। अब उनीहरू कस्ता हुन् भन्ने कुरामा त के गइ भयो र हामीलाई।
अब उनीहरूको एउटा चरित्र पनि। डाक्टर साहब, चुनाव अगाडि ताका रवि लामिछानेको एउटा चर्चित भाषण डाक्टर साहबले सुन्नु पनि भएको छ। डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरूलाई हाम्रो सरकार बनेपछि घरमै गएर जिम्मेवारी दिन्छौँ भन्ने सामाजिक सञ्जालमा चासोको विषय बनेको छ। तपाईँलाई रवि लामिछानेले त्यस पछाडि अहिले त सरकार मात्र होइन, 2/3 शक्तिशाली सरकार छ त्यही पार्टीको, यसो भेटे कि भेटेनन् कि अथवा छलफल भइसक्यो कि अथवा कहीँ कतै जिम्मेवारी दिने कुरा पो भइरहेछ कि के छ डाक्टर साहब त्यसमा?
त्यो चाहिँ अहिले यसपटकको होइन, अघिल्लो पटकको हो। अब अघिल्लो पटकदेखि यता कति वर्ष बित्यो त? 79को कुरा होला त्यो, होइन त? 79को इलेक्सनको कुरा होला त्यो।
बोलिएका कुराहरू त बोलिएकै कुराहरू हुन् नि, बाचा त।
मतलब त्यति बेला अहिले यो कतिपयले अहिलेको हो कि भन्ने भ्रम पनि गरेका छन् होइन, त्यति बेलाको कुरा हो। त्यहाँदेखि यहाँको अन्तरालमा मैले त्यही दुईचोटि रवि लामिछानेलाई भेटेको छु। एकचोटि पोखराको जेलमा, अर्कोचोटि नक्खु जेलमा, दुईचोटि मेरो भेट भएको छ। उहाँले चाहिँ म अब खुला हृदयको छु, सबै हिसाबले डाक्टर साहबलाई चाहिँ सहयोग गर्नको लागि म चाहिँ जहिले पनि तत्पर छु, दुइटै अवस्थामा मलाई भन्नुभएको हो। तर म तृप्त व्यक्ति भएको हुनाले मलाई केही आवश्यक छैन, मलाई केही पनि चाहिँदैन, केही पनि मेरो अपेक्षा पनि केही छैन, आकाङ्क्षा पनि केही छैन र मेरो गुनासो पनि केही छैन। म साथीहरूलाई भन्छु मेरो नाम जोडेर यसरी ट्रोल नबनाइदिउँ, के दिन्छन् र मलाई यिनीहरूले? अब पार्टीको नेता दिँदैनन्, प्रधानमन्त्री कल्पना गर्ने कुरा भएन, मन्त्री पनि सहज कुरा छैन, त्योभन्दा तल मलाई कुनै त्यत्रो रुचि छैन। भनेपछि मलाई किन ट्रोल बनाउनु पर्यो? म त तृप्त छु त। त्यस कारणले यसमा मलाई केही लिनु दिनु छैन र केही भन्नु पनि छैन।
होइन, अब जस्तो साथीहरूले स्वाभाविक जिज्ञासा राखेर एक खालको उ गरे होलान्, तर त्यस यता चाहिँ केही कतै भयो जिम्मेवारी दिने अथवा दिइने कुराहरू भए भएनन् कि कहिल्यै त्यस पछाडि चासो नै रहेन भन्ने कुरा खालको?
होइन, चासो छैन, किनभने म अब अलिकति कुलको छोरो पनि हुँ, मलाई माग्दै हिँड्न सुहाउँदा पनि सुहाउँदैन। अब पदको हिसाबले म आफै प्रोफेसर तहबाट रिटायर भएको हुँ, त्यसलाई यो समाजले पो हेप्छ त। मैले बुझेसम्म त्यो पद सानो पनि होइन, हेप्न लायकको पद पनि होइन त्यो। अब यिनीहरूले मलाई दिन बाँकी कुन चाहिँ पद छ, के चाहिँ पद दिन्छन् जसले गर्दा मेरो व्यक्तित्वको गरिमा र गौरव चाहिँ माथि जान्छ, मैले त्यस्तो केही देखाएको छैन। अब मन्त्रीकै के इज्जत छ नेपालमा, प्रधानमन्त्रीकै के इज्जत छ नेपालमा? अब राजदूत राजदूत भन्छन् यिनीहरू, त्यो त मेन पावरको दलाललाई बेच्ने गराएको छ यिनीहरूले। त्यो पदमा म गएँ भने मेरो गरिमा पो के बढ्ला र? युनिभर्सिटीको भिसी भिसी भन्छन्, त्यसलाई पनि उनीहरूले त्यस्तै बदनाम गराइदिए। अनि म लायकको कुन चाहिँ पद हो र लालायत हुनु पर्यो मैले? राज्यको आवश्यकता भयो, उनीहरूले मलाई काहीँ तपाईँको यहाँ तपाईँको मेरो जुन विज्ञता काहीँ छ उनीहरूले भन्ठान्छन् भने त्यो अनुसार मैले कुनै किसिमको अवसर पाएँ भने त्यसको लागि म खुल्ला छु त, कहिले पनि ढाँटेको छैन। जस्तो हामीहरू जस्तो मान्छेको लागि राष्ट्रिय सभा हो भनेर मैले कतिचोटि भने, तर त्यहाँ पनि या त नेताका सालासाली छोरी बुहारी, भाइ भतिजा, होइन भने चुनाव हारेको दुम्बालाई उनीहरूले त्यहाँ लगेर चाहिँ सुमर दिएपछि त्यो पनि बदनाम भयो। अब बौद्धिक व्यक्तिलाई सुहाउने खालको कुन चाहिँ पद छ र नेपालमा? प्रज्ञा प्रतिष्ठान त त्यस्तै बनाए उनीहरूले।
अब अहिले चाहिँ ती भएभरका सबै नियुक्तिहरू खारेज गरेर एक खालको हामी राजनीतिक पद्धति बसाउँछौँ भनेर लागिरहेका छन्। भलै कुन रूपमा लिएर आउलान् आगामी दिनमा देखिएला, बाहिर अनेकन टिका टिप्पणी पनि छन्। त्यो परिस्थितिमा कहीँ कतैको जिम्मेवारी डाक्टर साहबलाई दिए भने हजुरले स्वीकार्न तयार हुनुहुन्छ?
होइन, मैले भनिसकेँ, मेरो विज्ञता अनुरूपको कुनै पनि पदको लागि मैले अस्ति पनि भने नि, मलाई सहायक मन्त्री दियो भने म यहीँबाट शपथ ग्रहण गर्न जान्छु भनेको थिएँ नि, होइन? अब त्यसो भने तपाईँ पनि पदमुखी हुनुहुँदो रहेछ होइन भन्छ फेरि अर्को चाहिँ।
अब जाँदाखेरि पदमुखी, नजाँदाखेरि असहयोग, यो के गर्दा पनि धर नपाउने भाष्य पनि सही छैन। अब राज्यले चाहिँ तपाईँले चाहिँ यो जिम्मेवारीमा रहेर होइन, तपाईँले चाहिँ एउटा भूमिका खेलिदिनु पर्यो भनेको खण्डमा हामीले राज्यलाई असहयोग गर्ने भन्ने कुरा कहाँबाट आउँछ? त्यो कल्पना नै गर्न सकिँदैन। त्यो सहयोग गरिन्छ, तर खालि मागेर, रोएर, मोलमोलाई गरेर, आफूलाई बेचेर, पैसा गरेर, नातेदारी लगाएर चाहिँ पदको बारेमा मैले कल्पना गरेको छैन। अब यहाँ मैले नियुक्तिको चारवटा आधार भन्दैछु नि त, नाता, पैसा, व्यभिचार, विदेश बाह्य। यो चारवटाभन्दा पाँचवटा कारणले नेपालमा होला, तर मलाई थाहा छैन। जस्तो अब यिनी बालेन शाहकै टिममा हेऱ्यो भने पनि उनले नै मान्छे छनौट गर्यो भने पनि प्राय कि गुप्ता आउँछ कि यादव आउँछ, यस्तै आउँछ, प्राय यस्तै आउँछ नि, आउँदैन? अब उयो कुरा त होइन भने अब जो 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 मालदार होला, जस्तो अब हामी चाहिँ यो जेनजी विद्रोहताका यो चन्द्रागिरी केबल कारको अवलोकन गर्न म आफै गएको थिएँ। यति डरलाग्दो क्षति छ त्यहाँ। पछि रासोपाको कोटाबाट त्यही चन्द्रागिरीको साहु चाहिँ मनोनित देखियो। कान्तिपुरमाथि उनीहरूको त्यत्रो झगडा थियो। अब कैलाश सिरोही अब गृहमन्त्रीको लाइनमा भन्छन्, उनका छोरा त रासोपाका भक्त नै भइहाले अथवा बालेन शाहका भक्त नै भइहाले। अब यहाँको परिपाटी त यही हो।
खैर, अब आगामी दिनमा अहिले सामाजिक सञ्जालमा यो चर्चाको विषय दियो कि दिएनन् कि के गरे यसो भनेर मत माग्थे, अब अहिले त बिर्सेछन् क्यारे भन्दै आलोचना भएको भएर मैले यो प्रसङ्ग उठाइहालेँ। डाक्टर साहब, श्रम संस्कृति पार्टीले सबै कार्यक्रममा चाहिँ श्रमपिता भनेर हर्क साम्पाङको तस्बिर अनिवार्य राख्नु भनेर दिएको निर्देशन कस्तो?
त्यो हास्यास्पद छ, त्यो मान्छेलाई देवत्वकरण गर्ने घृष्टता हो र कोही पनि मान्छे देवता हुन सक्दैन। मैले देख्दाखेरि त्यसको चाहिँ केही पनि अर्थ बन्दैन। मान्छेलाई देवत्वकरण गर्नु भनेको उसलाई चाहिँ बर्बाद गर्ने कुरा हो त्यो।
यस्तो खालको निर्देशन केपी शर्मा ओली अथवा कम्युनिस्ट पार्टीभित्र पनि देखिन्थ्यो। उति बेला त प्रचण्डको फोटो अनिवार्य राखिन्थ्यो। पछि के भयो, अब चुनाव ताका नै कतिपयले केपी शर्मा ओलीको फोटै नराखिकन पनि उ गर्न थाले। यो कोणबाट हेर्दा त्यो अमुक नेतालाई लाग्ने प्रचार मोह यसमा जोडिएको हुन्छ कि पार्टीगत नीति चाहिँ यस्तो भएर व्यक्तिले खडा गरेको व्यक्ति नै सर्वेसर्वा भनेर देवत्वकरण अघि डाक्टर साहबले जुन भन्नु त्यसरी सिर्जित हुन्छ डाक्टर साहब? यो
त्यो चाहिँ अब मान्छेको एउटा त सोचाइ भयो होइन, अर्को त महत्त्वाकाङ्क्षा पनि भयो। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ मलाई उसको अयोग्यताको द्योतक जस्तो लाग्छ त्यो। जब मान्छे अयोग्य हुन्छ त्यसपछि उसले म योग्य छु भनाउन खोज्छ अरूबाट, भक्तजनहरू खडा गरेर। जो आफै योग्य छ उसले त्यो कुरा आवश्यक ठान्छ जस्तो मलाई लाग्दैन। त्यसमा एउटा बालेन शाहको कुरा पनि आउँछ। अरू मरिहत्ते गर्छन् प्रचार प्रसार अन्तर्वार्ता इत्यादिको लागि, बालेन शाहलाई बाल मतलब। मैले सुनेको 8 बजेपछि त बालुवाटारको ढोकै बन्द हुन्छ अरे। अब यिनीहरूको त
बिहान पनि 8:30 बजे ठ्याक्क हिँड्छन् नि त्यहाँबाट, बालुवाटारमा भेटघाटमा नि बन्द छ भन्ने खालको कुराहरू बाहिर आयो।
बस, जबकि त्यहाँ 500 भन्दा कम्ती हरेक दिन आउने जानेको सङ्ख्या नै हुँदैन थियो। फोन गर्न ती जाने, माया प्रीति गाँच्न ती जाने, सोर्स फोर्स लाउन ती जाने, रुना कराउन ती जाने, जोगी सन्त महन्त ती जाने, यस्तो हुन्थ्यो। त्यस कारणले मान्छेले जब आफूलाई चिन्दैन अथवा एउटा भ्रमजाल खडा गरेर स्वयंको देवत्वकरण गरेर व्यक्तित्व निर्माण गर्ने महत्त्वाकाङ्क्षा पाल्छ, त्यसपछि यस्ता कुराहरू हुन्छन्। ठाउँ ठाउँमा उसका तस्बिर छापिन्छन्। केपी ओलीका पालामा त झन् बजारमै पनि उनका तस्बिरहरू प्रदर्शन गरिन्थे। रह्यो त केपी ओलीको व्यक्तित्व, मान्छ त कसैले केपी ओलीलाई? ती मान्छेले मात्रै केपी ओलीलाई मान्छन् जसलाई केपी ओलीले केही न केही चटाएका थिए।
त अहिले उनलाई सङ्कट पर्दाखेरि बोलिदिने हामी मात्रै छौँ, के गरेको यस्तो त्यागी नेतालाई भनिदिन्छौँ। उनका त केपी ओली भनेको पेले हो, पेले is Pele, कुनै माइका लालको छ मजाल केपी ओलीलाई चलाउने भन्नेहरू त सबभन्दा ठुला केपी ओली विरोधी छन् अहिले। अनि फोटो टाँसेर हुन्छ के?
उनीहरू त डाक्टर साहब, अब यो एक कोणबाट हेर्दा अब व्यक्ति कहिले चर्चामा आउने कहिले जाने, प्रधानमन्त्रीको पनि एक खालको चर्चा कि 23वटा कूटनीतिज्ञहरूलाई, 23 देशका कूटनीतिज्ञहरूलाई, खास गरी युरोपियन युनियनका, अलि अगाडि पनि उनले चाहिँ भेटे। अब अहिले भेटिएका ती कूटनीतिज्ञहरूले चाहिँ प्रधानमन्त्रीसँगको भेट पछाडि एक खालको प्रेस मिट पनि गरेर स्विडेनका गैर आवासीय राजदूतको एउटा अभिव्यक्ति म यहाँ जोड्न चाहन्छु कि सामूहिक रूपमा हुने यस्ता भेट विश्वमै दुर्लभ हुन्छ र यो समय अहिले नेपालको समय हो भनेर प्रधानमन्त्री बालेन र उनको कामको चाहिँ तारिफ उनीहरूले गरेको देखियो। अन्य कूटनीतिज्ञहरूले पनि त्यो प्रेस मिटमा त्यसरी उठाएको चाहिँ पाइयो। डाक्टर साहब, उनीहरूले हेर्ने दृष्टिकोणमा आएको परिवर्तन, अलि अगाडि नेपालमा जे खालको कूटनीतिक अभ्यास थियो त्यो कोणबाट प्रधानमन्त्रीले आएको एक खालको यो बदलाव, सबैलाई सामूहिक रूपमा भेट्ने, एक्ला एक्लै त अब यी छिमेकी देशका कतिपयलाई भेट्नै नमानेको र विशेष दूतका रूपमा आउँदाखेरि पनि भेट्न नमानेको यो प्रसङ्गले यो कोणबाट हेर्दा के छनक दिन्छ डाक्टर साहब?
यो हाम्रो लागि अतिशय प्रसन्नताको कुरा हो यदि यो सत्य हो भने। अब त्यहाँभित्रको अन्तर्य एजेन्डाहरू के छन् त्यो पनि डिटेल आइदिए हामीलाई सजिलो हुन्थ्यो। अब आज पत्र पत्रिकाहरू हेर्दाखेरि यो कुराको मेन स्ट्रिमिङ काहीँ पनि देखिएन कि देखियो पत्र
पेपरले त त्यस्तो धेरै चाहिँ चासो दिएर राखेको।
भनेपछि अब राष्ट्रका लागि यो चाहिँ मैले देख्दा प्रसन्नताकै क्षण हो यो। त्यतिका कूटनीतिक प्रतिनिधिहरूले अब हाम्रो प्रधानमन्त्रीलाई महत्त्व दिएर सामूहिक खालको भेटघाटको जुन शैली देखा पर्दैछ यो दोस्रो पटक हो यो। यसमा हामीले गुनासो गर्नुपर्ने कुरा केही पनि छैन, तर यो फलदायी होस्, यस भेटघाटले सार्थकता ल्याओस्। हामी हरेक हिसाबले पछाडि छौँ। यो मन्त्री प्रधानमन्त्री भेटघाट यस्तो कुरा चाहिँ उनीहरूको एउटा आत्मरतिको विषयका रूपमा मात्रै हामीले सामना गर्न, हामीले अनुभूत गर्न बाध्य भइआएको विगत छ। अब उनीहरूले चाहिँ यो जेनजी विस्फोटको पनि गौरवी गर्दै गरेको मैले सुनेको थिएँ। अब त्यस्तो चाहिँ उनीहरूले कसरी गर्न सके, किनभने त्यो ठुलो क्षति थियो। त्यो क्षतिलाई सहजै बिर्सन चाहिँ सकिँदैन। डरलाग्दो क्षति हो हाम्रो लागि त्यो, किनभने औद्योगिक घराना पनि जलेका छन् त्यहाँ। अब भाटभटेनीको मात्रै 20-30 अरबको क्षति भन्ने छ। त्यसले हाम्रो साह्रै डरलाग्दो एउटा क्षति गराइदिएको छ। अरू पनि थुप्रै क्षतिहरू छन्। यो पनि मित्र राष्ट्रहरूले उठाइदिनु पर्ने विषय जस्तो लाग्छ मलाई। दुर्भाग्य यो गुपचुप गरेर यिनीहरू काम चलाउन खोज्दैछन्। मलाई लाग्छ यो चाहिँ हाम्रो लागि धेरै नै पीडाको विषय हो। यसमा जाँचबुझ हुनैपर्छ, दोषी कारबाहीमा आउनैपर्छ। अब यसको आयोजक को हो, यो कसरी हुन पुग्यो, अहिलेको सत्ता र त्यो घटनाको बिचमा कुनै तालमेल छ कि छैन। अब सुशीला कार्कीले भोग गरी फर्किसकेपछि चाहिँ अन्टसन्ट भन्दै गरेको देख्दाखेरि काहीँ न काहीँ तालमेल नमिलेको, आफूलाई हुँदा सबै कुरा बिर्सिने, आफूलाई हुन छोडेपछि सबै कुरा सम्झिने खालको जुन आचरण छ हाम्रो, त्यो पनि बुझिदिनुपर्छ मित्र राष्ट्रहरूले र उचित ठाउँमा उचित राय सुझाव आयो भने चाहिँ त्यस्ता खालका भेटघाटहरूको अर्थ हुन्छ। होइन भने अब आफ्नो उल्लु, आफ्ना स्वार्थहरू अनुकूल त्यस्ता भेटवार्ताहरूलाई घोडा चढ्ने जुन विगत छ हाम्रो, कथा दोहोरिएको मात्रै हुन्छ, तात्विक चाहिँ हुँदैन।
अब कथा दोहोरिने र अगाडि बढ्ने भन्ने कोणबाट हेर्दा डाक्टर साहब, अहिले जे अवस्था छ यो प्रधानमन्त्रीले सम्बोधन नगर्ने, वास्ता नगर्ने, चासो नगर्ने विश्व बजारमा डाक्टर साहब यस्तै अवस्था हो कि अन्त बेलायतमा एक खालको लिखित संविधान त छैन, तर परम्पराले यो कुराहरूलाई चाहिँ नि गर्छ भन्छ। भारततिर पनि आकल जुकल प्रधानमन्त्रीले यसो संसदमा गएर बोलेको चाहिँ देखिन्छ। हाम्रो चाहिँ अब कुनैमा पनि केहीमा पनि बोल्दै नबोल्ने भन्ने कोणबाट जाँदा त्यसले पार्न सक्ने दीर्घकालीन प्रभाव कि यो अब उनको कार्यनीति हो, छोडिदिउँ, अब चुप लागौँ बसौँ भनेर जाने डाक्टर साहब यो प्रकरणमा मेरो
होइन। अब हामीले भनिदिइसकेका छौँ, प्रधानमन्त्री तिमी त्यहाँ गएर तपाईँहरूले मलाई लिएर चाहिँ चासो व्यक्त गर्नुभयो, चिन्ता व्यक्त गर्नुभयो, प्रधानमन्त्री आएन भने जस्तो भाष्य खडा गर्नुभयो, त्यो होइन, म काममा छु, म निरन्तर सम्पर्कमा रहेको हुन्छु, मेरो नीति कार्यक्रम आएकै छ, तपाईँहरूलाई थाहै छ, अझ अब बजेट वक्तव्य आउँछ, तपाईँहरू यसमा गम्भीर विचार विमर्श छलफल आदान प्रदान गर्नुहोस्, म सदैव तपाईँहरूको साथमा छु, जय घन्टी भनेर टङ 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 घन्टी एक मिनट बजाइदिएर त्यहाँ सुतेकाहरूलाई बिउजाइदिए भने इनफ भइगयो नि त। त्यति गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ र? यति हो भनाइ कुरा। अरू त तिमी आइरहनुपर्छ, आउनै पर्छ, बसिरहनुपर्छ इत्यादि भनेकै छैन कसैले पनि। विगतको अभ्यास पनि मेरो विचारमा त्यो होइन। त्यति गर्दिनमा के आपत्ति छ, यति मात्रै कुरा हो। त्यो हामीले भनि नै रहेका छौँ बारम्बार।
अहिलेका प्रधानमन्त्री चाहिँ संविधानभन्दा माथि, रासोपा अथवा संविधान त नभनौँ रासोपाभन्दा माथि भए भन्ने कोणबाट हेर्दा रासोपाका सभापतिको भारत भ्रमण सरकारलाई हामीलाई सम्बन्ध छैन, पार्टी सभापति आफ्नो कोणबाट जाने हो भनेर सरकारका प्रवक्ताले दिएको अभिव्यक्तिलाई हेर्दाखेरि के त्यहाँभित्रको कनेक्सन, सम्बन्ध, समन्वय मतलबै नभएको कि उहाँहरूबिच यो छलफल भएरै कार्यनीति अनुसारै यो कामहरू भइरहेको छ?
त्यो उनीहरूको स्वभाव अनुसारको कुरा हो त्यो चाहिँ होइन, किनभने उनीहरू राजनीतिक व्यक्ति होइनन्। अब त्यो राजनीतिक त्याग लगानीबाट पनि आएका छैनन्। उनीहरू त कोही चाहिँ एउटा पत्रकारिताबाट, कोही चाहिँ गीत सङ्गीतबाट, कोही चाहिँ शुभ आशीर्वादबाट यसरी आइरहेछन्, कोही वैवाहिक सम्बन्धबाट आइरहेछन्, कोही अब अन्य किसिमको सुसम्बन्धबाट आइरहेछन्। त्यसरी आएकाहरूको नवगठित पार्टी हो त्यो रासोपा भन्ने चाहिँ। त्यो क्रममा उनीहरूका चाहिँ भावभङ्गीहरू दाहिने देब्रे भएका हुन्, जहाँसम्म मैले उनीहरूलाई बुझेको छु। यो भ्रमणको हकमा चाहिँ बीजेपीले अब सत्ताधारी दलको हिसाबले बोलायो, नेपालको उदाउँदो पार्टीको हिसाबले बोलायो, आफ्नो एउटा कूटनीतिक चालबाजी अन्तर्गत बोलायो, कसरी बोलायो, तर चाहिँ रासोपाका अध्यक्षलाई निम्ता दियो। उनी चाहिँ मैले बुझेसम्म त्यो निम्तो मान्न त्यहाँ जाँदैछन्। खालि उनी सत्ताधारी दलको अध्यक्ष भएको हुनाले हाई साउन्डिङ भएको मात्रै हो। दुई, यहाँका राजनीतिक दलहरूले भ्रमणलाई जहिले पनि बदनाम गर्दै आएका थिए। तीन, भारत जहिले पनि हामीलाई यस्तो कुरामा खेलोमेलो गर्ने गराउने विगत लिएर चाहिँ उभिएको छ र लिपुलेक कालापानी लगायतका विवादहरू पनि छन्। त्यतातिर चाहिँ चासो चिन्ता नहुने, अनि किन प्रधानमन्त्रीलाई छोडेर रवि लामिछानेलाई निम्तो एउटा प्रसङ्ग। अब पाँच चाहिँ प्रधानमन्त्रीले भारतको भ्रमण अस्वीकार गरे भन्ने हल्ला पनि छ। आजबाट मैले के पनि देखेँ भने सोसियल मिडियामा प्रधानमन्त्रीले चाहिँ चीनसँग विद्युत व्यापारको नीति पनि अवलम्बन गर्दैछन् भन्ने कुरा। अब यसले चाहिँ वातावरण निश्चित रूपमा सुधार्दैन, बिगार्छ नै। त्यो सन्दर्भमा मात्रै यी टीका टिप्पणीहरू भएका हुन्। हामीले चाहिँ एउटा वार्न गरिदिएको, खबरदार है फेरि, किनभने यहाँ त कसरी शासकहरूको भित्रभित्र शीतयुद्ध हुन्छ, जनताले चाहिँ लास्टमा नाकाबन्दी पाउँछन्, उनीहरू संविधान घोषणा भन्छन्, घानमा हामीहरू पर्छौँ। 100 रुपियाँ भन्सारको कुरा छ नि त अहिले। अब सीमावर्ती क्षेत्रका मानिसहरूलाई खपिन सक्नु चाहिँ समस्या हुन्छ। अमरेश कुमारको रोदन त्यही हो नि त। अब उनी सीमावर्ती क्षेत्रको प्रतिनिधित्व गर्छन्, अब पारी रोटीबेटीको सम्बन्ध हुन्छ उनीहरूको, एउटा सिटामोल किन्न पनि, एकाइयो केरा किन्न पनि पारी जानुपर्छ। एकचोटि म सिलगढीको भ्रमणमा थिएँ, एउटा प्रतिष्ठित उद्यमीको गाडीमा म त्यो ट्राभल गर्दै थिएँ। यता झापाबाट फोन गयो उता चालकलाई, त्यहाँबाट मलाई सिटामोल यस्तै टाइपको औषधि थियो, कुनै सामान्य दबाई, त्यो दबाई त्यताबाट ल्याइदिनु भन्ने यताबाट खबर आयो। अनि यति सानो दबाई पनि यहाँबाट लानुपर्छ र भने मैले। अनि त्यो चालकले चाहिँ के भन्यो भने उनीहरू नेपालतिरको औषधि विश्वासै गर्दैनन् भनिदियो। छक्क परेँ म त। त्यो हदमा हामी परनिर्भर छौँ, त्यो हदमा हामीलाई आफ्नो सिस्टमप्रति विश्वास छैन, आफ्नो उत्पादनप्रति विश्वास छैन, आफ्नो बजारप्रति विश्वास छैन।
विश्वास त अब प्रधानमन्त्रीलाई संविधानप्रति नै नभएको हो कि भन्ने खालको पनि तर्कहरू गरिरहेको। सदनलाई त्यो खालको अब यत्रो धेरै रोइलो चल्दै पछाडि अब अघिल्लोचोटि डाक्टर साहबले भन्नुभएको थियो एउटा कम्तीमा सम्बोधन एउटा केही दिएर त म पटक पटक आउने होइन, यस्तो यस्तो भनेर केही कुराहरू राख्दै पछाडि यिनको त्यस पछाडि अर्को एजेन्डातिर लाग्थे होलान्, चुप त लाग्थे भन्ने खालको कुराहरूमा। र कुनै प्रसङ्गमा कुनै फेजमा कुनै दिन अब हिजोको आन्दोलनले त्यो संविधान विस्थापित गर्नु पर्थ्यो, गरेन, त्यस पछाडि यो अहिलेको जे अपेक्षा छ त्यो अपेक्षा र हिजोको आन्दोलनको जग अथवा यो संविधान स्वयंप्रति यिनै बालेन शाहको अब त्यसको अब स्वामित्व लिने कोणबाट कति योगदान कति यो बनाउनुमा, यी कोणबाट हेर्दा हिजोका जसले गरे ती अब काम नलाग्ने भए, फेज आउट हुँदै गए, तिनले सकेनन्, तिनकै कारणले हरकतहरू भएर योसम्म आइपुग्यो भने जसले हिजोमा योगदानै गरेको छैन त्यसलाई चाहिँ यसको किन दायित्व बोध लिने भन्ने कोणबाट हेर्दा कुनै फेजमा चाहिँ यो कतै प्रधानमन्त्रीलाई यो सदनप्रति पनि यो संविधानप्रति पनि धेरै कुराहरूप्रति चाहिँ हिजो अनेकन गरेर फाल्न खोज्दा खोज्दै रोकिएको कारणले विश्वासै नभएको कारणले गर्दाखेरि अहिले जे घटनाक्रम भइरहेको छ त्यसमा रिजर्भ बसिराखेको, वास्तै नगरेको, चुप्प लाग्ने गरेको अवस्था हो कि होइन होला डाक्टर साहब? यो चाहिँ
अनि यो त कुकर्मको दुष्परिणाम हो र कुकर्मीहरूमाथि आइलागेको श्राप हो क्या यो।
आइलागो होला। तर अब कुनै फेजमा मानौ अब यो संविधान बनाउनलाई भयङ्कर ठुलो अब त्यत्रो पैसा खर्च गरेर ल्याए र अनेकन गरेर बचाए पनि, र अब फेरि यसमा सङ्कट आइलाग्यो भने अहिले संविधान संशोधनका जे कुराहरू छन् धेरैका कुराहरू छन्, कतिपय राजामाथि चाहिन्छ भनिरहेका छन्, कतिपय स्वायत्त चाहिन्छ प्रदेशहरू स्वायत्त संरचना भन्छन्, कतिपय के जुन दिन यो चलाइन्छ त्यो दिन भाँडभैलो आएर अर्को लफडा आउने परिस्थिति त सिर्जना हुँदैन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा जसको संविधानप्रति हिजोको दिनमा अपनत्व नै छैन भने त्यो किन भन्ने कोणबाट जाने अर्को भाँडभैलोमा जाने सम्भावना हुन्छ कि हुँदैन?
अनि यो त अब अहिले तत्काल त्यो सम्भावना छैन, किनभने अब प्रचण्ड बहुमतबाट उनीहरू आइरहेछन्। अब जसलाई तपाईँले विगत भूमिकाको कुरा गर्नुभयो, जनताले उनीहरूलाई पूर्णतः छोडेको स्थिति छ, उनीहरू लखेटिएको स्थिति छ, वास्तवमा उनीहरू सहर बजारमा हिँड्न सक्ने स्थिति छैन।
एक दुईवटा कोणबाट चाहिँ आलोचना भयो नि यो सरकारको, कैयन राम्रा कामहरू पनि होलान्, अब भलै 100 दिन पुगेपछि मात्र आलोचना गरौँ भन्नुभएको थियो डाक्टर साहबले कि प्रधान न्यायाधीश नियुक्तिको प्रकरण परम्परा तोडियो भन्ने रोइलो, अरूले छाती पिटे, सेटिङ भत्काइयो, ठिकै छ नि त भन्ने कोणबाट पनि जोडियो। त्यति मात्र भएन, अब अध्यादेशका कुराहरू जुन हिजोले नै गरेका थिए आजकोले नि, तर राष्ट्र प्रमुखले सम्बोधन गरिराख्ने, प्रधानमन्त्री चाहिँ आफ्नै कार्यक्रम छोडेर हिँडिदिने, यस्ता खालका कुराहरू संसदीय व्यवस्थाभित्र अहिले अपनाइएको प्रणालीभित्र कतिको आफैमा सुपाच्य हुन्छन् भन्ने कोणबाट पनि आलोचना हुन्छ।
अनि त्यो पाच्य छैन, किनभने जस्तो अघि हामीले यो ब्रिटेनको अलिखित संवैधानिक अभ्यासको कुरा गऱ्यौँ नि, अब त्यहीँबाट अनुप्राणित भएको संविधान हो यो, के अरे वेस्ट मिनिस्टरियल संविधान चाहिँ। अब त्यो वेस्ट मिनिस्टरियल प्र्याक्टिस चाहिँ के हो भने किङले आएर बोल्ने अनि बोल्दा बोल्दै प्रधानमन्त्री त्यहाँबाट बाहिरिने हो भनेदेखि चाहिँ तत्क्षण प्रधानमन्त्रीको पद जान्छ त्यहाँ चाहिँ। अब यहाँ त मान्छेले के भनिरहेछन् भने प्रतिनिधिहरूले यसलाई ज्वलन्त रूपमा उठाउनु पनि सकेका छैनन्, जनमानसले यो ठिक भइरहेछ, यो रामचन्द्र आफैमा अविश्वसनीय मान्छे हो, यो अहिलेको परिवर्तन भनेको जेनजी विस्फोटबाट आएको छ, अनि प्रतिनिधि पनि बिल्कुल नयाँ छन्, यो रामचन्द्रले त्यसमा सम्बोधन गर्ने नैतिक धरातलै छैन। अनि यस्तो धरातलै नभएको व्यक्तिको भाषण सुन्ने भन्ने कुरा बालेन शाह जस्तो क्रान्तिकारी प्रधानमन्त्रीलाई कहाँ यो अभिभार बन्छ, यो ठिकै छ भनिदिएको छ तलबाट।
त्यो चाहिँ कतिपयले होइन, अब विश्वसनीय मान्छेको खोजी राष्ट्रपति पदका लागि यो देशमा हुन सकेन, सर्वस्वीकार्य व्यक्तिको खोजीको कोणबाट जाँदा त त्यो माथि त राजा नै भेटिन्छ, अरू त व्यक्ति हुनै सक्दैन भन्ने कोणबाट अब राजा भइदिएको भएदेखि चाहिँ यो हुँदैन थियो भनेर पनि जोडेका छन्।
राजा भइदिएको भए एक दुईवटा कुरा हुँदैन थियो, त्यो कुरा हो। जस्तो सिंहदरबार जल्दैन थियो, अदालत के हुन्थ्यो भन्न सकिँदैन होइन, पार्लियामेन्ट हाउस जल्दैन थियो। केही कुराहरू चाहिँ किनभने पक्कै हुँदैन थियो भन्ठान्छु म, किन आर्मीले त्यहाँ जीवन मरण लड्थ्यो। अब यहाँ त उसले पनि हात उठाइदियो, यति चाहिँ हुन्थ्यो। तर हामीले देखिरहेछौँ विगत समयमा राजाको पनि कुन हुर्मत भयो, ठाउँ ठाउँ चाहिँ क्षति भएको थियो, मान्छेहरू मारिएका थिए, अपहरण हुने गर्थ्यो। यो हिसाबले मैले भनेको अब समयको यो चापलाई राजाले पनि बुझ्नु पर्थ्यो नि त सुरुमै।
त्यति बेला उनले बुझेनन्। अहिले जे आवाजहरू आए र जेनजी विद्रोह ताका राजालाई गुहारिएको विषय र त्यसैसँग जोडिने जसरी शीतल निवास त्यसरी मजाले दन्कियो आगोको ज्वालाभित्र, ती छेउमा बसेको निर्मल निवासमा चाहिँ एउटा ढुङ्गा पनि उब्जेन। त्यो कोणबाट हेर्दा कतै मनोविज्ञान त्यतातर्फ दौडिरहेको त छैन डाक्टर साहब?
होइन होला, तर त्यो मनोगत कुरा हो। हिजै पनि कस्तो हुन्थ्यो भने त्यहाँ प्रहरी चौकी जलिरहेको हुन्थ्यो, 200 मिटर पर नेपाली सेना हुन्थ्यो, ऊ त्यतातिर फर्केर पनि हेर्दैन थियो। विगतै यस्तै छ त हाम्रो। अब सशस्त्र कता होला, जनपद कता होला, नेपाली सेना कता होला, अब मर्ने मारिने त पुलिस मात्रै हुन्थे, सबै देखिरहेछौँ हामी। त्यसो भएको हुनाले यो चाहिँ हामीले देखेको भोगेको अभ्यास हो। सुरक्षा संयन्त्रका बिचको अब समन्वयात्मक कदम प्राय थिएन भन्ने कुराको द्योतक हो यो। जहाँसम्म राजाको कुरा छ, मैले चाहिँ अनेकचोटि भने राजाहरूकै कारणले, उनीहरूकै नेतृत्व र पहल कदमीले यो देश पाएका हौँ हामीले। अहिले हाम्रो आचरण हेर्दाखेरि त धन्न उनीहरूले यति गरेछन् भन्ने पनि लाग्छ मलाई, किनभने सजिलो त रहन्छ नि त। उनीहरूले स्थापना गरेका सबै कल कारखानाहरू हामीले चाहिँ निजीकरण गरिदियौँ। अब अहिले रोजगारीको आधारै छैन देशभित्र। अब अहिले पनि चाहिँ दिनको 2000 उडिरहेछन् यहाँबाट भन्ने छ। सजिलो त रहेनछ नि त, चलाइदिए हुन्छ नि त 10-20 वटा उद्योगहरू। असम्भव रहेछ र न बन्द भयो होला तिनीहरू, तर उनीहरूले त गरेका थिए। ट्रली बस्थ्यो, ट्रलीलाई चाहिँ मास्ने होइन नि त, त्यसलाई त मेट्रो पो बनाउने त। अरू कल कारखानाहरू थिए, बाँसबारी छाला जुत्ता कारखाना थियो, बन्द गर्ने होइन नि त। त्यहाँभित्र चाहिँ फटाइ थियो, भ्रष्टाचार थियो, कार्यकर्ता भर्ती केन्द्र बनाएको हुनाले थामी नसक्ने स्थिति भयो अनि निजीकरण गरिएको भन्ने कुतर्क यिनीहरू गर्छन्। किन गर्ने त फेरि कार्यकर्ता भर्ती केन्द्र? वित्तीय संस्थामा कार्यकर्ता भर्ती गर्ने हो, कर्मचारी तन्त्रमा राजनीतिकरण गर्ने हो, प्रहरीमा राजनीतिकरण गर्ने हो, त्यो त दलले गरे हो नि। अनि आफू गर्न नसक्ने अनि राष्ट्रका धरोहरहरू मासेर निजीकरण गरिदिने, त्यो त स्वीकार्य हुँदैन नि त। ती सब कुराहरू भए। त्यसकारण राज संस्थाको आफ्नो ऐतिहासिक जुन भूमिका हो त्यो भूमिकालाई हामीले कहिले पनि अन्डरमाइन गर्नु हुँदैन भन्दै अब अहिले चाहिँ अब राज संस्थाले अर्को पनि एउटा बिगारेको बाटो चाहिँ के छ भने उसले भरलाग्दा कार्यकर्ताहरू निर्माण, खालि स्वार्थी अवसरवादी र पदखोरहरू मात्रै राजभक्त मानिए। हिजो वास्तविक राज संस्थाको गरिमा बुझ्ने बीपी कोइराला थिए। यो हिसाबले नेपाली काङ्ग्रेस थियो। राजाले सबभन्दा बढी त्यसैलाई चाहिँ दमन गर्ने गर्यो र जेल नेलमै उनीहरूको जिन्दगी गयो। हिजो अस्ति पनि 65को परिवर्तनपछि पनि गिरिजाप्रसाद कोइराला बेबी किङ भन्दै थिए, अब यिनलाई बेबी किङ पनि स्वीकार्य भएन। यो परिप्रेक्ष्यमा मैले चाहिँ भनिदिएको के भने राजतन्त्र आउने नआउने भन्ने कुरा भन्दा पनि what next चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, किनभने त्यो हुने बित्तिकै सिङ्गो राजनीतिक शक्ति पुनर्स्थापित राज संस्थाको विपक्षमा सात दल एलायन्स गरि नै हाल्छ। जुन अब अहिले नयाँ एउटा अब बालेन शाहकै कुरा गरौँ न, उदय भइरहेछ, उनी राज संस्थाप्रति कस्तो नीति भन्ने कुरा मुखर ढङ्गले बाहिर केही पनि आएको छैन।
एक दुईवटा उनका त्यो ऱ्याप गीतलाई जोडेर पनि कतिपयले ए ल भनेर पनि जोडिरहेछन्। उनका संविधानसँग सम्बन्धित जे त्यो उनले गठन गरेको त्यो कार्यदल छ, तिनको हिजोको स्ट्याटसलाई लिएर पनि ए कतै यतातर्फ त होइन भन्ने खालको यसो आशंका चाहिँ गरिरहेको,
त्यो मनको लड्डु हो, मनको लड्डु खान पाइयो, तर लड्डु त लड्डु नै बनाउनु, बटारै लड्डु नै बनाउनु पऱ्यो नि त। त्यसकारण उसको चाहिँ हिजैदेखिको होइन, उसले चाहिँ एउटा राजनीतिक एउटा आदर्श, राजनीतिक चरित्र होइन, राज संस्था जस्तो भनौँ न, अहिले पनि अब राजाको कुरा गर्नेहरू त यिनी राजाको नाममा दलन मलन गर्नेहरू छैनन्। उनीहरू त बरु ठुल्ठुला किताब लेखेर राज संस्थालाई नङ्ग्याउनेमा चाहिँ आत्मश्लाघा हुन्छन्,
यस्तो थियो उस्तो थियो सेयर यस्तो भन्दै हिँडिरहेछ।
हिँडिरहेछन्। कसैले राजाको निष्ठाका साथ कुरा गरिरहेछन् भने बरु प्रकाश कोइराला, मनिषा कोइराला, सुषमा कोइराला, अरू पनि कतिपयले काङ्ग्रेसका नेताहरूले राजाको कुरा गरेको मैले सुनेको छु। तर यो
जबकि तिनै राजाहरूले हिजो बीपी लगायतलाई अथवा उनीहरूको परिवारलाई चाहिँ भट्टाभट्टी जेलमा हाल्दै थिए।
अब राजाले जसलाई मालामाल बनाए, जो फुटपाथमा थिए, कसैलाई जर्नेल बनाए, कसैलाई कर्नेल बनाए, कसैलाई मन्त्री बनाए, कसैलाई के बनाए, तिनीहरूले कहिले पनि निष्ठाका साथ राजाको कुरा गरेको मलाई थाहा छैन।
त्यसमा चाहिँ नेपालीहरूको चरित्र जोडिएला नि डाक्टर साहब, कि अघि नै पनि चर्चा गरियो, केपी शर्मा ओली भनेको फुटबलको पेले भन्नेहरू आज जसरी आलोचनामा गइरहेका छन्, हिजो ओली पावरमा हुँदा तिनै व्यक्तिहरू जसरी उनको जय जयकार र गुण गान गरिराख्थे, अहिले चाहिँ अब जब यत्रतत्र सर्वत्र डाउन लाग्न थाले त्यस पछाडि सबभन्दा पहिला राजीनामा पनि तिनै व्यक्तिहरू जसरी गइरहेछन्। नेपालीहरूको चरित्रको प्रतिबिम्ब कतिको झल्किन्छ डाक्टर साहब यो?
अब एज ए होल नेपालीहरूको त कुरा त्यो होइन, नेपालीहरू त मिसलिडको घानमा परेका मात्रै हुन् होइन। तर यो जय जयकार गरेर खानेहरू चाहिँ वास्तविक राजावादी पनि होइनन्, वास्तविक एमाले पनि होइनन्, वास्तविक कम्युनिस्ट पनि होइनन्, वास्तविक काङ्ग्रेस पनि होइनन्, डेमोक्रेट पनि होइनन्। जता मल्कु त्यता ढल्कु। एमालेकै तपाईँ कुरा गर्नुहोस् न, वास्तविक एमाले जनहरू त त्यहाँ कोही पनि छैन नि। अमृत बोरा पनि मूल प्रवाहमा छैनन्, अष्टलक्ष्मी मूल प्रवाहमा छैनन्, सुरेन्द्रै पाण्डे अस्तित्वको लागि लडिरहेछन्, पुराना झलनाथ माकुने इत्यादि त लाखापाखा नै लागिहाले
यी सबै अब दायाँ बायाँ भइसके अब ती त।
होइन, भइसके। जे जति छन् त्यो निष्ठा र इमानको कार्यकर्ता त मेरो विचारमा त्यहाँ छँदै छैन नि। त्यसपछि अब त्यहाँ त कि महेश बस्नेतले बरु भने ओली रहेन भने म राजनीति नै छोड्छु भनेर, त्यो एक खालको निष्ठा हो नि, त्यो भक्तिभाव हो। तैपनि भक्त पनि त निष्ठावान हुनसक्छ नि त, राम भक्त हनुमान भन्छन् नि होइन। अब त्यहाँ त अब महेश बस्नेत, गोकुल बाँसकोटा, कृष्ण गोपाल श्रेष्ठ, सूर्य थापा, अञ्जन शाक्य, कोमल ओलीहरूले पो घेरिदिए।
तर अब अहिले तिनै गोकुल बास्कोटा, सूर्य थापाहरू सबभन्दा अग्रभागमा चाहिँ नि नेतृत्व विस्थापन भनेर लाग्यो।
त्यसपछि यो दिन आयो, अब राजाको पनि यही भयो, अब काङ्ग्रेसको पनि ऊ अब टक्क लाएर चाहिँ परराष्ट्र मन्त्री शेरबहादुर स्वास्नी, ल ल ल भन्दा पनि घिन लाग्ने के,
शेरबहादुरको स्वास्नी गिरिजाको छोरी।
गिरिजाको छोरी। हरेक अब राप्रपामै यही भयो। अहिले पनि राप्रपा ऊ त बुद्धिमानले पनि आफ्नै स्वास्नी अगाडि सार्यो, अर्कोले आफ्नै यस्तै यस्तै, अघि मैले भने चाडा फ्याक्टर, पाँचौँ कारणले त कसैले टाउकै उठाउनु पाउँदैन त्यहाँ। अनि कसरी दलीय व्यवस्थाले चाहिँ काम गर्छ र बालेन शाहको उदय हुँदैन भनौँ त, बालेन शाह व्यक्तिवादी हुन् जम्मैलाई थाहा छ। रवि लामिछानेको कुरा पनि त्यही हो, किनभने प्रणाली सम्मत तरिकाले एउटा आदर्श चाहिँ दलहरूले दिन नसक्दाको कुणा कर्कट हो अहिलेको
त्यही कोणबाट हेर्दा डाक्टर साहब, यदि प्रधानमन्त्रीले जे अहिले संविधान संशोधनसँग सम्बन्धित कार्यदल बनाएका छन् त्यसले एउटा रिपोर्ट लिएर चाल ल भनेर भोलि संविधान झारझुर बनाएर अर्को ल यो कोणबाट भनेर ल्याइदिए भने त्यसलाई स्वीकार्छन् कि स्वीकार्दैन कि यस्तै रोइलो चलिराख्ला डाक्टर साहब?
होइन। स्वीकार्ने नस्वीकार्ने अर्को कुरा हो, तर त्यो हकदैया चाहिँ यी संशोधकहरूसँग छ, जे उनीहरूले चाहे त्यही हुन्छ। अब मैले भनिसकेको थिएँ राज संस्थाको हकमा पनि र यो राज्य पुनर्संरचना, सङ्घीय व्यवस्था, त्यसको नामाकरण जम्मै सन्दर्भमा मैले त्यही कुरा भनेको थिएँ कि चाहिँ विद्रोहको बाटो, कि चाहिँ संशोधनको बाटो, कि चाहिँ सैनिक टेकओभर, यो तिनवटा भन्दा चौथो कारणले यो सब कुरा चटपटाउँदैन मैले भनेको थिएँ। अब गर्दै लाँदा जस्तो विद्रोहको बाटो भनेको थिएँ मैले, अस्ति जेनजी विस्फोट भयो, के भयो तपाईँ देखिरहनु भएको छ। त्यसपछि चाहिँ निर्वाचनमा गइयो, निर्वाचनमा गइसकेपछि चाहिँ अब नयाँ प्रवृत्तिले चाहिँ 2/3 पायो। अब उसले राज संस्था पुनर्स्थापना पनि गर्न सक्छ, नेपाललाई हिन्दू राज्य पनि बनाउन सक्छ, सङ्घीयता हटाउन पनि सक्छ, जे चाहे त्यो गर्न सक्छ। तपाईँ ऐया भन्न पाउनुहुन्न अहिले। This is high time, गर त्यसो भने। के एजेन्डा लिएर जनतामा गएको थियौ, जनताले के बुझेर मतदान गरे, यसलाई तिमीहरू कसरी सार्थक बनाउँछौ, जे गरे नि हुन्छ अहिले चाहिँ।
अब एक खालको प्रष्टीकरण स्वर्णिम वाग्लेले संसदबाटै दिए, तथापि अब अघि नै चर्चा गरिसक्यो, सरकार पार्टीगत लाइनभन्दा माथि प्रधानमन्त्री र सरकार र पार्टी फरक फरक भनेर जे अहिले आइरहेको छ त्यही कोणबाट कुन रूपमा जाला आगामी दिनमा देखिला। डाक्टर साहब अन्तिममा पनि छौँ। काङ्ग्रेसको फुट अवश्यम्भावी छ भनेर डाक्टर साहबले पटक पटक भनिराख्नु भएको थियो। यो अर्घेलाई किन ऊ देउवा समूह चाहिँ महासमिति बैठक डाक्ने भनेर लागे भन्ने खालको कुराहरू आउँछ। फुट्नलाई पनि यो किन यस्तो धेरै चाहिँ अर्घेलाई गरिरहेछन् डाक्टर साहब यिनीहरू?
होइन, उनी एक अर्कालाई आत्मसात गर्न सक्ने स्थिति नै छैन क्या। किनभने गगन थापा भनेको मेरो विचारमा त्योभन्दा माथि दुई तिनवटा पुस्ता नै होला होइन। अब शेरबहादुरहरूको पुस्ता भइहाल्यो, मेरो विचारमा केबी गुरुङ पनि जिउँदैछन्, पुरानो पुस्ता त्यही होला अहिलेको। त्यसपछि चाहिँ पूर्णबहादुर खड्काहरूको पुस्ता छ, विमलेन्द्र निधिहरूको पुस्ता, मेरो हिसाब किताब गलत छैन भने त्यसपछि मात्रै गगन थापाहरूको पुस्ता आउँछ। अब दुईटा पुस्तालाई चाहिँ डाँडा कटाएर तेस्रो पुस्तामा ओर्लिन त सहज त छैन नि त। त्यो प्रसव वेदनाले त्यहाँ ऐया ऐया भइराखेको मात्रै हो। अब सिजरिङ गर्ने कि अब कहिलेकाहीँ आमा माया मार्नुपर्ने हुन्छ अरे क्या, बच्चा मात्रै हुन्छ, कहिलेकाहीँ बच्चा माया मार्नुपर्ने हुन्छ अरे, आमा मात्रै हुन्छ अरे। अब उनीहरूले चाहिँ कुन बाटो लिने हुन्? सिजरिङ गर्ने हुन्, आमा मात्रै बचाउने हुन्, बच्चालाई माया मार्ने हुन्? त्यो प्रसव वेदना छ क्या अहिले काङ्ग्रेसलाई। उनीहरूले के गर्छन्? अब हिजो पनि सुनिरहेको थिएँ हाम्रो त्यो कान्छारामको, अब निश्चिन्त हुनुहोस् तपाईँ, फुट्छौँ हामी, फुटिसकेको छ भनिरहेको छ। पूर्णबहादुर खड्काहरूको लाइन, हाम्रो मिन विश्वकर्माहरूको लाइन पनि अलमोस्ट त्यही नै देखिन्छ। अब शेरबहादुर हजुर,
डिलमा डिलमा भनिरहेका छन्, अब चाहिँ महासमिति बैठक डाके भनिरहेका छन्। त्यो महासमिति बैठक डाक्नुको अर्थ अब फुट्नुभन्दा अगाडि तयारी हो कि?
अब त्यही हो, मोलतोल मिल्यो भने फुट्न रोकिन्छ, मोलतोल मिलेन भने फुट्नुको विकल्प छैन त्यहाँ।
अनि अब काङ्ग्रेस फुट्ने, यता कम्युनिस्टहरू फेरि हामी जुट्नु पर्यो भनेर लगाइरहेछन्। प्रचण्ड वाम एकताको चाहिँ नि कुराहरू एमाले सहित भनेर एकदम जोड दिइरहेका छन्। फेरि
उनीहरूसँग पनि विकल्प छैन, तर जुटिसकेपछि फेरि फुटिहाल्छन्। किनभने त्यो वैचारिक सैद्धान्तिक एकता भयो भने त्यो जुट्छ, तर स्वार्थ र पदहरूको एकता भयो भने त त्यो फेरि फुटिहाल्छ, त्यो नपाउने बित्तिकै। त्यस कारणले यी चाहिँ यदुवंशीहरू हुन्, लड्दा लड्दै सकिने। त्यस कारण मैले के भनेको छु भने सकिने र सच्चिने भन्दा तिमीहरूसँग दोस्रो बाटो छैन, नसचिने भने बेटर विघटन गरिदियो तिमीहरू। किनभने कैयौँ कार्यकर्ताको भाग्य र भविष्य चौपट पनि यिनीहरूको कुकर्मले गर्दा। अब अवसर दिने बेला छोरी बुहारी गरिहाल्छन् होइन, उनीहरूका गर्लफ्रेन्ड, उनीहरूका नातेदार पोसिएपछि मात्रै कार्यकर्ताको पालो आउँछ, त्यसलाई पनि गुटबन्दीले कहाँ पुर्याइदिन्छ।
अवसर त पाइरहेकै छन् नि, ऊ प्रदेशतिरका सरकार भट्टाभट सबै एकै ठाउँमा बसेर अदल बदल गर्ने, कहिले कसलाई कहिले कसलाई हालिरहेकै छ।
त्यो गरे भने कुन दिन बालेन शाहले जम्मै विघटन गरिदिन्छन् अनि खान्छन्, चिनेकै छैन यिनीहरूले बालेन शाहलाई। किन त्यो गर्ने बेला छ त अहिले, खेलबाड गर्ने हो प्रदेश संरचना भनेको। औद्योगिक संरचनामा प्रदेश कार्यालय लगेर राखेर सङ्घीयताको चाहिँ पृष्ठपोषण गराउन खोज्छन्। ननसेन्स कुरा होइन त्यो। यसबाट के बुझियो भने सङ्घीयता भनेको यिनका कार्यकर्तालाई भरण पोषण गर्न ल्याइएको रहेछ, ठ्याक्कै यो बुझियो। यिनका कार्यकर्तालाई भरण पोषण गर्न हामी देशमाथि ऋण बोकाउने कुराको गुणगान गाउन सक्छौँ सङ्घीयताको नाममा? त्यो सम्भवै छैन। त्यो खालि भनिदिने कि नभनिदिने भन्ने मात्रै कुरा हो। हिम्मतिला छोराहरूले भनिदिन्छन्, कायरहरू पदको लागि धुप हालेर बस्छन्, त्यो अर्कै कुरा हो।
अब भनिएका कुराहरूको लागू चाहिँ कतिको हो
होइन? अब त्यो त आफ्नो धर्म गर्ने हो। तर यदि तपाईँले जुन आशयले सोध्नु भएको छ त्यसो नगर्ने हो भने अनि हेलिकप्टर चढेर भाग्नुपर्छ, छनौट उनीहरूको हो।
कुन रूपमा जाने? डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त।